चित्रै आएको थियो मेरो, त्यो कसौरा पुछिरहेको भन्ने थियो। अनि सबै मलाई याद चाहिँ भएन, किन भनेपछि मेरो अलिकति समस्या आएको थियो कि ट्याबमा, त्यही भएर मैले याद त गरेको थिएँ, मलाई डिस्टर्ब भएर त्यो अलिकति बिर्सिहालेँ म। त्यसो गाह्रो चाहिँ थिएन। फिनखानहरू आएको थियो, 6-7वटा फिनखानहरू आएको थियो। अनि दुईवटा मिच्छुल आएको थियो। मिच्छुल आयो आयो थियो, एउटा आयो आयो थियो, एउटा चाहिँ त्यही के थियो भनेपछि एपुरो ओन्नुमी थियो कि ओन्नुमुल हुने पर्ने हो नि, ओन्नुमी आराफायो भन्ने थियो एउटा चाहिँ।
वाल्लोको बारेमा।
अनि आन्सर चाहिँ के थियो भनेपछि त्यसको छनन आफाथुएछ सारायो भन्ने थियो। म त्यसमा एकछिन त कन्फ्युज भएको थिएँ होइन, आफा त ए हुन्छ कि यसो हुन्छ भन्ने कन्फ्युज भएको थिएँ। तर त्यस्तो पछि त्यसलाई मैले छोडेको थिएँ भने त्यो क्वेसनलाई लास्टमा आएर मैले त्यो 3 नम्बर, अब 3 नम्बरमा थियो आन्सर जे हुन्छ भनेर त्यसलाई नै आन्सर गरिदिएको थिएँ मैले। अनि फिनखान चाहिँ कस्तो थियो भनेपछि यहाँ औलो गर्दाखेरि पनि नाइ नाइ त्यही हो भन्ने जस्तो थियो, केही गाह्रो थिएन त्यस्तो फिनखान चाहिँ होइन। अनि दुईवटा अवयवहरू आएको थियो मलाई। अवय चाहिँ एउटा सेगुङको बारेमा आएको थियो, जनताहरूले देशको विकासको लागि तिर्नुपर्ने भन्ने आएको थियो होइन। एउटा साथीहरूको बारेमा आएको थियो कि मेरो साथी हो कम्पनीमा काम गर्छ यता छिङ्गु भन्ने आन्सर थियो, त्यस्तो गाह्रो चाहिँ थिएन। अनि एउटा 21 बासमा चाहिँ त्यही सुनेर आन्सर मिलाउने भन्ने थियो। अनि लङ क्वेसन चाहिँ के थियो भनेपछि दुईवटा थियो लङ क्वेसन होइन मलाई। एउटा मियकुकको बारेमा थियो। मियकुकको बारेमा के थियो आन्सर भनेपछि त्यो मियकुक खाँदै आमालाई सम्झिन्छौँ भन्ने थियो आन्सर होइन त्यसको। अनि एउटा मसे थ्यान थियो। मसे थ्यान के को बारेमा थियो, त्यो भत्ताहरूको प्रकारको बारेमा थियो। मसे थ्यान चाहिँ यन्जाङ खुल्लो सुदाङ होइन, यागान खुल्लो सुदाङ त्यस्तो थियो, त्यो प्रकार थियो, सामान्य क्वेसन थियो त्यसमा पनि। अनि 24, 25, मलाई 29सम्म चाहिँ लगभग चित्र नै आएको थियो, सामान्य चित्रहरू नै थियो, बुककै चित्र थियो। अनि 30देखि चाहिँ मलाई ब्लाइन्ड क्वेसन आएको थियो। अलिकति त्यस्तो ब्लाइन्ड क्वेसन गाह्रो चाहिँ आउँदिन थिएन भने यस नो क्वेसन नै थियो। तर दुईवटा क्वेसन चाहिँ कस्तो थियो भनेपछि त्यस्तो गाह्रो त थिएन, व्यवहारिक क्वेसन थियो। अब कतिको सुन्नु भएको छ तपाईँहरूले भन्ने हो त्यसमा सजिलो थियो, व्यवहारिक क्वेसन थियो। आन्सर चाहिँ के थियो भनेपछि म त्यो ख्वासनमा फिरियोहरू छिया के भन्छ त्यसलाई नुङ्याको छिर्छिदा भनेको थियो। छनुन म गोदाममा गएर लिएर आउनेछु भन्ने आन्सर थियो त्यसको चाहिँ। अनि अर्को ठ्याक्कै के थियो भनेपछि त्यो बारीमा स्यासुल कुरिल खायो भनेको थियो, नै अगाडि नै अर्को मान्छे नै त्यो छरिसक्यो भन्ने आन्सर थियो, पास्टमा थियो त्यो चाहिँ। अब त्यसले गर्नु परेन नि त त्यो। अनि मलाई एउटा 37मा हो कि कतिमा पैसाको बारेमा आएको थियो, पैसाको बारेमा 11,000 भन्ने आन्सर थियो। अनि 39, 40 एउटा त्यो के थियो 36मा के थियो भनेपछि त्यो खोजाङ हाल्दैनन् मिरी अझै राम्रोसँग चेक जाँच गर्नुपर्छ भन्ने आन्सर थियो होइन। अनि 38मा चाहिँ केटाले क्रमश गर्नुपर्ने काम चाहिँ के हो भन्ने थियो। त्यो चाहिँ के थियो भनेपछि आन्सर त्यो बिरुवा रोप्नुभन्दा अगाडि नै भोलि केटा मान्छेले त्यो फिरियोहरू तयार गर्नुपर्छ भन्ने आन्सर थियो त्यसमा। त्यो त्यस्तो गाह्रो पनि थिएन। 39, 40 लङ क्वेसन थियो। लङ क्वेसनमा के थियो भने सामान्य थियो लङ क्वेसनमा पनि। अनि 39को ठ्याक्कै याद भएन होइन। 40को चाहिँ के थियो भनेपछि यो यखन बिग्रिएकोले म केटा मान्छे गोदाममा गएर अथवा छाङ्गो कहाँ गएर त्यो सनपुङ्गी लिएर आउँछ भन्ने थियो आन्सर। त्यो चाहिँ केही थिएन गाह्रो, सामान्य क्वेसन थियो। तपाईँहरूले मिलाउनुहुन्छ सबैले, बुक राम्रोसँग पढ्नु भएको छ भनेपछि सबैले मजाले मिलाउनुहुन्छ। त्यहाँ चाहिँ एउटा समस्या चाहिँ के आयो भनेपछि मेरो होइन, मैले 22 मिनटमा चाहिँ सबै सकेको थिएँ क्वेसनहरू, सबमिट गर्ने बेलामा त्यो सबमिट भएन कि मेरो। सबमिट सबैको समस्या त्यहाँ दुई चारवटा दिदीबहिनीहरूको पनि समस्या आएको थियो, उनीहरूको टाइम नपुग्नाले अब रिजल्ट चाहिँ पछि नै आउँछ होला, मेरो टाइम छँदै थियो। अनि त्यो ट्याब चेन्ज गर्ने बेलामा पनि मेरो 18 मिनट बाँकी थियो। त्यो ट्याब चेन्ज गर्दा के भयो भनेपछि त्यो टाइम चेन्ज गर्दा गर्दै त्यो मिलाउँदाखेरि मेरो जम्मा 9 मिनट बाँकी रहेको थियो होइन।
9 मिनट बाँकी रहँदाखेरि चाहिँ मैले चाहिँ रिडिङ पनि फेरि टिक लाउनु पर्यो भएपछि गयो त्यो दिन होइन, मेरो टाइम पनि। रिडिङ चाहिँ टिक लाउनु परेन। लिसनिङ मैले 21 नम्बरदेखि 9 मिनटमा भ्याउँ। मलाई 29 नम्बरसम्म त याद थियो, अप्सनहरू याद थियो। ब्लाइन्ड क्वेसन चाहिँ मैले सुन्नु परेको थियो। मैले 6 मिनटमा चाहिँ त्यो ब्लाइन्ड क्वेसनलाई सल्भ गरेको थिएँ। अनि 35, 36, 37, 38 पनि त्यो पनि अप्सनहरू मलाई याद थियो। त्यही भएर टाइम म्यानेज गरेर मैले सबमिट गरेर त्यस्तो समस्या आउँछ कतिखेर दुई चारजनाको पनि समस्या आएको थियो। के छैन, सबै मिलाउनु हुन्छ। यति हो मलाई याद भयो। म सबै याद गरेर राम्रोसँग भनौँला भन्ने सोचेको थिएँ होइन। त्यसमा त्यो समस्याले गर्दाखेरि म बिचमा डिस्टर्ब भइहालेँ क्या। एकचोटि त रोइदिनु सोचेँ होइन, रुनु पनि भएन। हो कि त्यत्रो मिहिनेत गरेको छ होइन, लास्टमा आएर सब्मिटै नगर्ने यस्तो तनाव। मैले 22 मिनटमा ल क्लियर छ मेरो आन्सर, म 40 आयो भनेर मैले सबमिट गर्न लागेको थिएँ क्या। सबमिट गर्दाखेरि सबमिटै नभइदिने, यस्तो तनाव भइहाल्यो। म त होप भइहाल्यो। अर्को मैले रिडिङ पनि लाउनु पऱ्यो भए चाहिँ म त गइसकेको हुन्थेँ।